After Badlapur.
Song coming soon.
After बदलापुरीले अब हामी फेरि न्यू प्रोजेक्टको तयारीमा छौँ। यसपालि अलिकति रोमान्टिक, अलिकति रोयल टाइपको छ, रिच टाइपको। सो लोकेसन पनि त्यही अनुसारको हामी हेर्न आएका छौँ। यो याकानेतीको पुरानो ट्रेडिसनल राजा रानीको बस्ने हल हामी हेर्दैछौँ। फर्स्ट हलबाट सुरु भएको छ। लोकेसन फिक्स भएपछि चाहिँ हामी फेरि आर्टिस्ट, क्यामेरा टिम सबैसँग छलफल गर्छौँ अनि बल्ल काम अगाडि बढ्छ। Day first. के यहीँ राखेको कि त्यहाँ राख्ने? होइन, यो अलि नाच्न अलि सानो हुन्छ कि यही हल पनि हुन्छ कि?
भयो नि हजुर,
ए होइन, फिक्स गरेर मात्रै।
एउटा यो हल हो, यो दरबार हल हुन्छ यो।
ए दरबार हल। यो पनि ठिक छ, ठिकै हो। यो नि राम्रो छ है।
यो ठिक रहेछ नि तर।
यो ठिक छ, रानीको लागि छुट्टै बनाउनु पनि परेन होइन।
अँ, यसलाई टचअप गर्दै हाल्ने नि।
उहाँले यो गर्ने, यहाँ सबै मान्छे राख्न पाइयो नि त।
यो त टक्क अँ।
होइन, मन्त्रीहरू टाइपको राख्न पाइयो।
यो एउटा अप्सन हल हो।
हलहरू चाहिँ सबैको एउटै हो, रेटहरू चाहिँ? रेटहरू एउटै हो सबैको?
यस्तो हो, हजुरलाई पर आवरको हिसाबले हुन्छ, हजुरले कुन युज गर्ने भन्नुपर्छ होइन।
पर आवर हुन्छ।
हजुर, हल भन्दा पनि पर आवर हुन्छ। हजुरले मलाई यो हलमा पनि एक दुईवटा सर्ट छ होइन, त्यसरी भन्नु पऱ्यो।
एउटा फिक्स नै हल भने चाहिँ हल मात्रै, यता त ऊ मात्रै
यो त प्रि फङ्सन एरिया।
दामी हुँदो रहेछ ल।
पर्दा हालेर हाल्ने।
पर्दा हाल्नु किताब खोलेर त पाइँदैन नि।
पाइएन।
अनि स्ट्यान्ड राखेर त पर्दा पायो होइन।
ए स्ट्यान्ड राखेर त्यस्तो त्यो पनि यस्तो गर्ने। यो पनि के भन्छ यो हललाई?
यो रेजिडेन्सी हल।
रेजेन्सी। भित्र पनि फाल्नु न। नाच्नको लागि मजा चाहिँ यो हल हो।
यो चाहिँ गजब रहेछ यो।
खुलेर होइन, तल फेरि चेन्ज गर्नुपर्छ, अस्ति एउटा भिडियोमा आइसकेको छ, मान्छे नोट गर्नु।
तलको पनि यो। ए अँ, यसमा अस्ति यसमा नि गरेको थिएन होइन?
यसमा छ त।
हो, गजब रहेछ नि।
त्यो एउटा त्यो ठाउँ भयो, एउटा त्यो उतापट्टि भयो, दुईवटा मात्रै। हुन्छ ल,
अर्कै हो फेरि।
यतिमा नचाउँदा सानो देखिन्छ कि भन्ने हो, नत्र ठिक त ठिक रहेछ। मैले मिलाएको मिलाइदिएको भनेपछि त।
New song coming soon.
छैन, ठिकै छ। छैन छैन।
त्यो त अब त्यो टेलिभिजनले आफ्नो तरिकाले काट्ने हो। एक मिनट पनि बढी जान नमिल्ने यताउति भएपछि चाहिँ म नबसेको त्यसो भएर। ठिकै छ सर। ए हस् हस्।
लोकेसन हन्टिङ यो चाहिँ के बाहिर नामै क्विन्स के लेखेको छ समथिङ।
त्यो इन्डोर चाहिँ दामी रहेछ।
चिजबाट प्रयोग गर्ने।
चाहिँ रातिमा गर्नुपर्छ।
रातिमा
सब हट्छ होला नि।
यो त हटाउनु।
यहाँ बनाउँदैछ।
यहाँ त आफ्नै नयाँ केही सेटअप गर्न पनि सकिन्छ।
यो सब राम्रो छ यो चाहिँ।
अँ।
बत्तीहरू नि
यस्तो प्रयोग गर्न सकिन्छ। दामी।
स्टाइल
यो लाइटहरू सबै अफ हुन्छ, तलको लाइटहरू देखिँदैन। यो बल्दै
पिलरको अर्को बल्दै पिलरको बलिरहेको छ।
यहाँसम्म पनि कभर गर्छ।
हो, यो पनि कभर गर्छ।
त्यहाँ दुई चारजना
हो, यस्तो सातो र क्यान्डल चाहिँ अलिक धेरै लाने।
क्यान्डल पनि अब ल हाम्रो दिउँसो गर्थ्यो।
अब तपाईँको विदाई छ भन्दै थियो आज। अनि दाइसँग कुरा भइरहेछ। अब सोध्नु न त। 15-20 मिनट पछि, 15-20 मिनट।
यसमा चाहिँ केटाले गर्दा केटीले हेरेको, केटीले गर्दा केटाले हेरेको। केटाले यस्तो गर्नु त फेरि राम्रो म्याच हुन होला, के हुन्छ नत्र कि मैले चाहिँ केटीको यो गर्ने, केटाको चाहिँ कुनै तरबार टाइपको केही होइन भइरहेछ।
म्याच हुन्छ।
अनि लास्टमा चाहिँ
सर्ट कमाउनु तपाईँ।
तर यसमा चाहिँ केटी नै गर्छु यो त खासमा त केटी गर्छु होइन।
केटा पनि गर्छ।
सँगबिचमा फेरि डान्स वाइडमा होइन, पहिला अगाडि अगाडि यसको अगाडिको पार्टमा चाहिँ
तरबार गर्दा
तरबार केटाको चाहिँ पर्फर्म गर्ने तरबार, केटीको डान्स गर्ने, अनि ब्याटल टाइपको होस् क्या दुइटाको चाहिँ होइन। अनि त्यो ढाकिङ ढाकिङमा चाहिँ जोइन गर्ने दुइटालाई, अनि पछि सङ पिसमा बल्ल फेरि त्यो गरेर
यो एक दुई ब्याक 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 त त्यो अगाडि जानु पर्यो। ब्याक ब्याक 4 3 2 2 1 2 3 4 5 6।
जाने क्या।
आँखामा कान्छीको रूप उठेन 1 2 3 4 हो।
उठेन है।
आँखामा कान्छीको रूप।
यो यहाँ हात यहाँ भन्दा नि यहाँ राख्दाखेरि
तिमीलाई 1 2 3 4 5 6 7।
रातिमा झल्किरी बस्यो एकै एकै नजरमा, आँखामा कान्छीको रूप बस्यो।
यो अलिकति थोरै गाह्रो त गाह्रै हुन्छ, त्यस्तो बिग।
पक्र्ने क्या।
गाएन, म सक्दिनँ क्या फेरि, त्यो टाइमै गनेर चाहिँ सक्दिनँ क्या, त्यो बानी छैन नि त। त्यो म्युजिकमा चाहिँ नाच्यो भने नाच्यो, नभए
त्यही त अलिकति गाह्रो छ। ल एकछिन फेरि जाउँ त। 4 3 2 go. रातैमा यो चाहिँ सानो मात्रै ल है। हजुर नजरमा क्लोजअपमा चाहिँ कटिङमा राख्नुपर्छ कि। त्यो दुईतिर भयो ल।
यहाँबाट आउने चाहिँ कुन खुट्टा आउने भन्ने
राइट भन्नु आँखैमा रातैमा नजरमा।
नजरमा राइट खुट्टा ब्याक, लेफ्ट खुट्टा ब्याक
अब यो
हो तर राइट भनेर राइट तान्ने होइन है। है 4 3 2 1 2 3 4 5 6 down
अनि मेरो रेकर्डिङमा थियो कि त्यही भएर के म्युजिक
4 3 2 go.
धुलाले गर्दा हाम्रो यता धुला गर्नु।
केही भएन र हामीले आएर कुरेकै छौँ यहाँ। प्लिज ठुला कुरा चाहिँ नगर्नु ल म्याडम।
ए भने आउनु पर्ने है हाम्रो रेकर्डिङमा भने गाउनु।
अँ कोरसमा। त्यही भएर अघिदेखि गुनगुनाएको गुनगुनाइछु।
ए हो।
निरज।
रातिको 12 बजिसक्यो, सेटमै छौँ तयारीमा। त्यस अब सबै कामहरू लगभग पुरा भइसक्यो। हामी भोलि बिहानै 7 बजे नै सुटिङ स्टार्ट गर्ने भने हो। के हुन्छ, निद्रा पनि लाग्यो, आँखा यस्तो भइसक्यो। हेरौँ कस्तो हुन्छ। मास्क चाहिँ अब नलाउनु पर्ने।
होइन, यता साइडमा राख्नु नि त, साइडमा।
त्यो टेबल छ नि, टेबलको माथि माथि मात्र राख्नु।
यहाँ राख्ने हो क्या सर? यहाँ राख्ने हो क्या? यस्तो टक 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 राख्ने हो क्या?
अग्निर জন্য চারটা লাইনের জন্য লাগবে।
अझ मैले देखाएको त यहाँ पनि बेस्ट हुन्छ है। यहाँ सुन्नु त, यहाँ पनि बेस्ट हुन्छ है यो।
अनि त्यसरी राख्ने हो नि त, त्यो राम्रो।
यसरी राख्ने कि डाउन हुन्छ, यस्तो हुन्छ। एक महिनापछि सिक्छौ। पेन्चिस यति यति कहाँ किन्नु जानु हो म? हो र? अनि पेन्चिस एउटा लिएर आएको छ त सुभाष सरोज। सरोजले एउटा ल्याएको छैन। अनि भोलि एउटा भए पुगिहाल्छ। ए मलाई याद आयो, भोलि सुन न, भोलि तार हाल्दाखेरि यार जिएजार अलि हाल है। जिएजार त म अलिक हुन्थ्यो नि यार मैले।
यो त चाँडै सकिएला जस्तो देखिन्छ।
1 केजी जति हाल न, उहाँ 1 केजी जति चाहिन्छ यार भोलि। 1 केजी चाहिन्छ यार।
यो प्लेन छ होइन, यसले यो एउटा भएको छ।
कतैको
प्रकाशे।
उहाँ कविताजीसँग भेट्नु।
अलिकति पछाडिबाट।
माइक के माइक लिएको त्यो निर्मल माइक एकचोटि राम्रोसँग चल्ने बनाउनु।
यहाँ एकछिन राख्ने।
केटाले गरेको दर्शनलाई अलिकति झुकेर फर्कायो, then त्यही केटामै हराइरह्यो। Okay, camera and action. दर्शन गर्यो, फोकस आउट, बिस्तारै, नाइस।
बोलीमा रहेछ म भने सुनेको सुने बनाए, दिलभित्र पस्न भनेर थुनेको थुने बनाए।
One more.
5, 6, 7, go! 1, 2, 3, 4, 5, 6, 7, 8.
कथामा पनि पढेको।
भिडियो गर्नलाई टली नै बजाउने
होल होल होल।
अब हाई स्पिड है, हाई स्पिड।
त्यहीँ बस, जहाँ छ त्यहीँ बस। ओ भाइ नसर न।
नसर न, किन सरे? अब यहीँबाट फेरि दौडिने।
जहाँ पुग्यो नि होल पर्ने, ग्यास ग्यासको मतलब।
नमस्ते सम्पूर्ण मिडियाकर्मीहरूलाई। आज हाम्रो एकदमै हतार छोटो मिठो प्रेस मिट भयो। हाम्रो फुटेको छुरा गीत अहिले अब मङ्सिरको 15 गते रिलिज हुँदैछ। यही विशेष कुराकानी गर्नुको लागि हामी उपस्थित पनि भएका छौँ। प्रकाश सपुत दाइको र मेरो सहकार्य अनि अभिनेत्री नम्रता श्रेष्ठज्यूलाई हामीले प्रेजेन्ट गरेका छौँ यसपालि चाहिँ। त्यसै गरी कविता नेपालीको दमदार प्रस्तुति छ। तपाईँहरूका केही जिज्ञासाहरू छ भने सोध्न।
जिज्ञासा भन्दा अगाडि अनुभव सुनाउनु पऱ्यो अनि हामीलाई पनि अलिकति सहज होला नि त्यहाँबाट केही प्रश्न। यो सहकार्यको अनुभव सुनाउनु। I think
प्रकाशजी दङ्ग भइराख्नु भएको छ, प्रकाशजीबाटै सुरु गर्नु।
प्रकाशजी दङ्ग हुनु पछाडिको रिजन चाहिँ I think Nepali cinema इन्डस्ट्रीमा तपाईँले एकदमै एडमायर गर्ने अभिनेत्रीसँग स्क्रिन सेयर गर्नुभएको छ होइन। त्यो हाम्रो त विशेष स्रोत भन्छ होइन, त्यहाँबाट पत्ता लगाएको कुरा होइन। सो ओभरअल नम्रताजीसँग काम गर्दाको एक्सपिरियन्स सुनाउनु पऱ्यो, आफूले एडमायर गरेको एक्ट्रेससँग पर्दा सेयर गर्दाको अनुभव के भयो?
Thank you so much. सबैलाई नमस्कार। सर्वप्रथम दङ्ग त अब आज यहाँ बस्दा पनि अब सबैतिर दङ्ग त यस्तै छु होइन। अनिताजीसँग चाहिँ पहिलेदेखि नै एउटा गीत गर्ने भन्ने प्लान भइरहेको थियो। सो यसपालि चाहिँ जुऱ्यो, उहाँको र मेरो आवाज रहेको छ, मेरो सिर्जना रहेको छ। अनि हामीले जुन गीतको लागि जुन क्यारेक्टर चाहिएको थियो थियो। उहाँले चाहिँ म्युजिक भिडियोहरू गर्नुभएको थिएन, हामीलाई थाहा थियो गरिरहनु भएको छैन भन्ने। हामी पनि उहाँलाई गीत पठाएर अनि यस्तो यस्तो कन्सेप्ट भनेर मैले सेयर गरेँ उहाँलाई कन्सेप्ट गीत। त्यसपछि उहाँ गर्न राजी हुनुभयो। त्यो पछि काम गर्न जाँदाखेरि त अब एक खालको प्रेसर हुन्छ, तयारी हुन्छ होइन। मेरो एकदमै उहाँसँगको रमाइलो क्षण भनेको चाहिँ आफैलाई खुसी लागेको चाहिँ उहाँले जब पोजिटिभ नाम दिनुभयो, सो त्यतिखेर चाहिँ म नम्रता श्रेष्ठसँग काम गर्ने भएँ भनेर चाहिँ त्यतिखेर चाहिँ दङ्ग थिएँ। त्यसपछि त अब कसरी काम गर्ने भनेर प्रेसर फिल भइहाल्छ होइन, तनाव सुरु हुन्छ। तर त्यो एउटा मोमेन्ट चाहिँ जब उहाँले चाहिँ ल हुन्छ नि त भन्ने खालको कुरा गर्नुभयो, त्यसपछि चाहिँ म एकदमै खुसी भएको थिएँ।
I think 4-5 वर्ष भयो होला है नम्रताजी म्युजिक भिडियोमा अभिनय नगरेको होला।
हजुर।
के कुराले एट्र्याक्ट गर्यो यो भिडियोको लागि?
First of all, thank you so much सबैजना आइदिनु भयो यस्तो सर्ट नोटिसमा होइन। के कुराले भन्दाखेरि पनि उहाँको मलाई अप्रोच मन पर्यो। जसरी उहाँलाई मैले फर्स्ट टाइम भेट्दाखेरि उहाँले कन्सेप्ट र स्टोरी लाइन यस्तो खालके हुन्छ, यसरी हुन्छ, विथ डायलग्स एन्ड एभ्रिथिङ त्यसरी लिएर आउनु भएको थियो। अनि मलाई चाहिँ कस्तो भयो भने यो चिजहरू म मिस गर्थेँ म्युजिक भिडियोमा, किनकि पहिला आलोक दा, आलोक नेम्वाङ दा, उहाँसँग काम गर्दाखेरि जहिले पनि स्टोरी बोर्ड हुन्थ्यो पहिला होइन। सो उहाँले यस्तो हुन्छ भनेर पहिल्यै देखाउनुहुन्थ्यो, तर पछिल्लो समयमा चाहिँ कुरा आउँथ्यो, सायद गर्नुहुन्छ होला त्यसरी काम, तर मैले धेरै काम गरेको छुइनँ। फर्स्ट मिटिङमा चाहिँ कसैले पनि मलाई लिएर आउनु भएको थिएन होइन। सो उहाँले चाहिँ त्यसरी आउनु भएको थियो र मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो र उहाँले चाहिँ एउटा स्टोरी नै बनाउनु भएको थियो कि। सो त्यो अनि I felt like उहाँले भनेअनुसार हामीले पुल अफ गर्न सक्यो भने राम्रो डिफ्रेन्ट हुन्छ होला जस्तो लागेर अनि उहाँको अप्रोच मन पऱ्यो। त्यसपछि मैले काम गरेँ र काम गरेपछि चाहिँ झन् उहाँको मेहनत, उहाँको डेडिकेसन देखेर त I'm really impressed.
अब हामी चाहिँ थोरै सौभाग्यशालीमा पऱ्यौँ, रिलिज हुनुभन्दा अगाडि भिडियो हेर्ने अवसर पायौँ हामीले, र भिडियो हेऱ्यौँ होइन। प्रकाशजीको सधैँको डिफ्रेन्ट कन्सेप्ट र क्रिएसन हुन्छ जुन बजारमा चलिरहेको हुन्छ होइन। I think त्यो कुरा पनि उहाँप्रति अरू कलाकारहरू काम गर्न अट्र्याक्ट हुने एउटा पोइन्ट होला। तर जुन इन्डिङ छ नि, त्यो सजिलो थियो त्यो इन्डिङ बनाउनलाई? अब प्रकाशजीलाई त सजिलै भयो होला आफैले मन पराएको मान्छेको बाण खानलाई होइन। के थियो त इन्डिङको थोरै मोमेन्ट सम्झिउँ न।
इन्डिङमा त धेरै कुराहरू छ होइन, बाण खानुभन्दा अगाडि पनि फेरि त्यहाँ अझै रमाइलो छ होइन।
त्यो रमाइलो नसम्झिउँ, त्यो रमाइलोवालाको एउटा क्वेसन सोध्नै मन छ मलाई चाहिँ है।
होइन, त्यो दिन चाहिँ अब म एकदमै नर्भस थिएँ। त्यो जुन डान्सिङ पार्ट छ त्यसमा चाहिँ म उहाँसँग मेरो एउटै फ्रेममा थिएँ होइन। जब फर्स्ट टेक चाहिँ इभिनिङसम्म थियो, राति 12-1 बजेको थियो होला सायद, अनि 2 बजेको थियो, 2 बजे।
दुई।
त्यसपछि